यसको कहानी म पछि भन्छु। यो चित्रमा घोडा पनि छ, भ्यागुतो पनि छ, तर घोडा हेर्दा भ्यागुतो देखिँदैन हो, अनि भ्यागुतो हेर्दा हो। जीवनमा पनि नकारात्मक र सकारात्मक दुईवटा अवस्था हुन्छन्। जब हामी नकारात्मक कुरामा, नेगेटिभ कुरामा ध्यान केन्द्रित गर्छौँ, त्यही नजिकै जोडेको सकारात्मक कुरा छुट्टिन्छ, कहिल्यै देख्दैनौँ, अनि झगडा गर्छौँ। कति मान्छेले रक्सी पिउन थाल्छ, कति मान्छेले आत्महत्या गरिदिन्छ। किन? नकारात्मक कुरा भएकोले। उसले भ्यागुतो मात्रै देख्छ। अरे यार त्यहाँ घोडा पनि थियो, तर दृष्टिकोण नकारात्मकमा गयो भने उसले घोडा देख्दैन, भ्यागुतो मात्र देख्छ। त्यसैले जहाँ नकारात्मक कुरा हुन्छ त्यहीँ सकारात्मक कुरा पनि हुन्छ, र जहाँ सकारात्मक कुरा हुन्छ त्यहीँ नकारात्मक कुरा पनि जोडिएको हुन्छ। नपत्याइ यसलाई हेर्नुहोस्, यो के हो? घोडा। यो के हो? भ्यागुतो। अब यसलाई कि भ्यागुतो देखिन्छ कि घोडा देखिन्छ, कि जिन्दगी सुन्दर देखिन्छ कि जिन्दगी कुरूप देखिन्छ? अब जिन्दगी सुन्दर कि कुरूप? जिन्दगी सुन्दर कि कुरूप? सुन्दर। अहिले सुन्दर, रिसाएपछि थाहा हुन्छ। हामी जब नेगेटिभ हुन्छौँ नि, इमोसन हाम्रो नेगेटिभ हुन्छ, त्यो बेला जिन्दगी सुन्दर हुन्छ कि कुरूप हुन्छ? कुरूप हुन्छ। अनि जब हामी पोजिटिभ इमोसनमा हुन्छौँ नि, खुसी हुन्छौँ, आनन्दित हुन्छौँ, त्यो बेला जे हेरे पनि के हुन्छ? सुन्दर हुन्छ। त्यसकारण संसार सुन्दर र कुरूप हुँदैन, दृष्टिकोण हुन्छ। हामी खुसी हुँदा संसार सुन्दर, हामी दुखी हुँदा संसार कुरूप हुन्छ। त्यसकारण संसारलाई बदल्नु पर्दैन, आफूलाई बदले पुग्छ। आफूलाई बदले पनि संसार पहिल्यै बदलिरहेको छ। ओके, त्यसकारण हामी पोजिटिभ हुँदा संसार पनि पोजिटिभै देखिन्छ, हामी नेगेटिभ हुँदा संसार नेगेटिभ। सबभन्दा पहिला हामी स्वास्थ्यको कुरा गर्छौँ, किनकि हामी सबैको उद्देश्य, अब हामी रोजगारीको लागि विदेश जाँदैछौँ, अनि रोजगारी भएपछि हामीले केही पैसा कमाउँछौँ, केही पैसा कमाएपछि हामीले जीवनका आधारभूत आवश्यकताहरू पूर्ति गर्छौँ। त्यो पूर्ति गरेपछि के हुन्छ हामीलाई? के हुन्छ? घर बन्छ, व्यवसाय बन्यो, बिहे पनि भयो, बच्चा पनि भयो, तर त्यो सबै भएपछि के हुन्छ? के का लागि गर्छौँ त्यो? खुसी हो? शङ्का छ? यो सबै कुरा गर्नु के को लागि? कि खसीको लागि? खसी पनि खुसीको लागि खान्छ हो। मूलत हामीले पैसा कमाउँछौँ, त्यो पैसाबाट हामीले घर परिवार के के चलाउने हो चलाउने हो। त्यो सबै चलाएपछि हामी के चाहन्छौँ? त्यसबाट के चाहन्छौँ? शान्ति र खुसी। एउटै कुरा हो। शान्ति भएपछि खुसी हुन्छ, खुसी भएपछि शान्त हुन्छ। त्यो बाहेक अरू केही चाहेको हो? अन्तिम कुरा हो? कसैले हो भने भन्नुहोस् न। हो? सो पहिल्यै यो खोपडीमा के घुसाउनुहोस् भने मैले पैसा कमाउनु खोजेको होइन रहेछ। त्यसकारण फेरि पनि तपाईँको अन्तिम उद्देश्य के हो त भन्नाले खुसी हुनु हो। अन्तिम उद्देश्य पैसा कमाउनु हो कि खुसी हुनु हो? अन्तिम उद्देश्य बिहे गर्नु हो कि खुसी हुनु हो? अन्तिम उद्देश्य बच्चा बनाउनु हो कि खुसी हुनु हो? That's it. अब खुसी हुनुलाई हाँसे पुग्छ, ल हाँसौँ न। खुसी हुने सबभन्दा सजिलो उपाय हाँस्नु। ल हाँस्नुहोस् त, भाग्यमानी मात्रै हाँस्छन्। ओके, ल ठिकै छ। अब हामी एउटा कुरामा क्लियर भयौँ। के कुरामा क्लियर भयौँ भन्नाले हामीले पैसा खोजेको होइन रहेछ, हामीले सन्तान खोजेको होइन रहेछ, हामीले बिहे खोजेको होइन रहेछ, सबै गरेर के खोजेको रे? खुसी खोजेको। यसमा त दुईमत छैन कि अब छैन। ओके, अब खुसी नै खोजेको हो भने खुसीको मूल आधार के? के भएपछि खुसी हुन्छ त? सधैँ खुसी फेरि कहिलेकाहीँ होइन, कहिलेकाहीँ खुसी भयो भने त फेरि लभ गर्दाखेरि चाहिँ घोडा देखिन्छ, बिहे गरेपछि भ्यागुतो हुन्छ।
है, घोडा भनेर ल्याएको घरमा त भ्याग्दो पो रहेछ, किनकि हरेक दिन ट्वार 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 गर्छ। ओके, के होला त खुसीको मूल आधार? सन्तुष्टि। सन्तुष्टि के भएपछि हुन्छ त? पैसा भएपछि सन्तुष्टि हुन्छ भन्ने जवाफ आयो है। एकछिन, एकजना मान्छेले पैसा कमाउँछ, यो पिउनले पनि कमाउँछ, सानो सानो काम गर्ने मान्छेले पनि पैसा कमाउँछ है। अनि विनोद चौधरी यो देशको सबभन्दा धनी मान्छे, खरबपति, उसले पनि कमाइरहेको छ। पैसाले सन्तुष्टि दिएको भए विनोद चौधरीले पहिल्यै चाहिँ ल अब म सन्तुष्ट भइसकेँ भनेर यसरी बस्नुपर्ने होइन, अहिले पनि घुमिरहेछ पैसाकै लागि। त्यसकारण पैसा र पिसाब उस्तै, नफालेसम्म आनन्द नआउने। त्यसैले पैसा कमाएर खुसी हुँदैन, खर्च गरेर हुन्छ। तर दुर्भाग्य त्यो पनि क्षणिक हुन्छ। के हुन्छ? क्षणिक हुन्छ। त्यसकारण पैसाबाट आउने सन्तुष्टि क्षणिक सन्तुष्टि हो। के आइरहन्छ? आइरहने हो भने पैसा भएको मान्छे सबै खुसी हुनुपर्ने हुँदैन। पैसाबाट खुसी हुन्छ, भए भए जस्तो मात्रै हुन्छ, भए भए जस्तो हुन्छ है, तर पैसाबाट क्षणिक खुसी हुन्छ। अब तपाईँलाई जहिले पनि खुसी बनाइराख्नु पर्यो अधिकांश समयमा, त्यसको आधार पैसा होइन। त्यसको आधार के होला? ठिकै छ ल, त्यसको आधार हो स्वास्थ्य। पहिलो आधार, मूल आधार, मूल आधार के त? स्वास्थ्य। मान्छे हेल्थी भएन भने ह्याप्पी हुन सक्दैन, सक्छ? एकदम शरीर भारी छ, टाउको दुखिरहेको छ, गाह्रो छ भने पैसो भएर खुसी हुन्छ? स्वास्थ्य भएन पैसो भएर खुसी हुन्छ? हुँदैन। स्वास्थ्य छैन स्वास्थ्य भएर खुसी हुन्छ? हुँदैन। त्यो स्वास्थ्य त गाह्रो बन्छ, किनकि आफू कमजोर भएपछि स्वास्नी तगडा भएर के गर्ने? लोग्ने तगडा भएर के गर्ने आफू लङ्गडा भएपछि है। त्यसकारण तपाईँहरू सबैले एकचोटि चिन्तन गरौँ, हामीले अन्तिम कुरा खोजेको खुसी रहेछ। त्यो खुसीको मूल आधार सधैँ खुसी, किनकि सधैँ खुसी भएर बाँच्नुपर्छ मान्छे भएर, र सधैँ खुसी हुनुको लागि पहिलो कुरा स्वास्थ्य गुमाउनु हुँदैन, एट एनी कस्ट। स्वास्थ्य यदि हाम्रो हातबाट चिप्लियो भने अनि पैसो भए पनि खुसी हुँदैन, बिहे भए पनि खुसी हुँदैन, बच्चा भए पनि खुसी हुँदैन, सबै कुरा भए पनि खुसी हुँदैन। हुन्छ? बिरामी भए पनि खुसी, जहिले पनि बिरामी पऱ्यो भने खुसी हुन्छ? हुँदैन। त्यसकारण तपाईँले खोजेको अन्तिम कुरा स्वास्थ्य के खुसी हो। त्यो खुसीलाई जोगाउनु पहिलो कुरा के जोड्नु पर्यो त भन्नाले स्वास्थ्य। स्वास्थ्यलाई प्राथमिकतामा राख्नु पर्यो। स्वास्थ्यलाई प्राथमिकतामा, पहिलो कुरा मेरो स्वास्थ्य। अब स्वास्थ्यलाई कसरी जोगाउने त? अहिले त स्वस्थै भएर जानु पाएको हो त्यहाँ है, विदेशमा जानु पनि त्यही स्वस्थ भएर त हो नि, होइन त? अस्वस्थलाई त छाँटिसक्यो है। त्यसकारण स्वास्थ्यलाई अब जोगाउने, कसरी जोगाउने यो स्वास्थ्यलाई? किनकि स्वास्थ्य जोगिएन भने पैसा आउँदैन, त्यो आफ्नो ठाउँमा छ। स्वास्थ्य जोगिएन भने खुसी पनि आउँदैन, यो पनि आफ्नो ठाउँमा छ। त्यसकारण यो स्वास्थ्य त छ हामीसँग, अहिलेको यो मितिसम्म, यो बजेसम्म, यो मिनटसम्म, यो सेकेन्डसम्म स्वस्थ छौँ। तर योलाई जोगाउने कसरी? किनकि जोगिरहने वातावरणमा हामी छैनौँ है। चारैतिरको वातावरण यति खत्तम छ, पानी अशुद्ध छ संसारमा, त्यसले बिरामी पारिदिन्छ। हावा अशुद्ध छ, त्यसले बिरामी पारिदिन्छ। खाना अशुद्ध छ, विषादी मिसाउँछ, त्यसले बिरामी पारिदिन्छ है। सबै कुरा वातावरण अशुद्ध छ, त्यसले बिरामी पारिदिन्छ। अनि मन अशुद्ध छ, त्यसले बिरामी पारिदिन्छ। फेरि अशुद्ध भएका दुई चारजना भेटिन्छ, झनै अशुद्ध हुन्छ, बिरामी पारिदिन्छ है। भनेपछि यो स्वास्थ्यलाई जोगाइराख्नु भनेको चुनौती हो। यो जोगिएन भने फेरि सम्पत्ति पनि आउँदैन, शान्ति पनि आउँदैन, दुवै जान्छ। त्यस कारण यसलाई जोगाउनुको लागि पाँचवटा कुरालाई पहिलो चरणमा म स्वास्थ्यकै कुरा गर्छु। यसरी यो के यो हात, पाँचवटा कुरा भन्नु लागेको मैले यसरी। त्यसकारण जब जब तपाईँलाई दुःख हुन्छ यसरी हान्नुहोस्। मैले पाँचवटा कुरा बिर्सिएर रोग आएको रहेछ। मलाई रोग आएपछि हान्नुहोस्, ए 5वटामा गडबड गरेँ भनेर बुझ्नुहोस्। यो 5वटामा पहिलो कुरा बिहान उठ्न साथ 4 बजे उठ्नुहोस्, 5 बजे उठ्नुहोस्, 6 बजे उठ्नुहोस्, 7 बजे, 8 बजे, जति बजे उठ्नुहोस्, तर उठ्नुहोस् है फेरि। उठ्नु चाहिँ पर्छ। तपाईँको सुविधा अनुसार जति बजे उठे पनि हुन्छ, सुविधा अनुसार, त्यो ठुलो कुरा भएन। आवश्यकता, सुविधा, ड्युटीको आवर अनुसार जुन बेला उठे पनि हुन्छ, त्यो प्रब्लम भएन। तर उठ्नुपर्छ, त्यो कुरा त थाहा भएकै कुरा भयो। उठ्यो, उठेर सबभन्दा पहिला चाहिँ गर्नुपर्ने काम के हो? के हो? पानी पिउने। That's it. Okay, simple कुरा। 2 ग्लास मनतातो पानी पिउनुहोस्, पेटको रोग कहिल्यै आउँदैन, कहिल्यै आउँदैन, कहिल्यै आउँदैन। के आउँदैन? आइहाल्यो भने पानी चाहिँ या त अशुद्ध छ या केही गडबड छ। 50% रोग चट, किनकि पेटबाट रोग सुरु हुन्छ नि प्राय। 2 ग्लास उठ्न साथ 2 ग्लास पानी पिउने, यसले तपाईँलाई पेटको रोगै लाग्न दिँदैन। किनकि पेटको रोग लाग्नलाई कब्जियत हुनुपर्छ, पानी पुगेन भने कब्जियत हुन्छ, पानी पुगेन भने सबै रोग आउँछ। त्यसकारण पहिलो काम आँखा पिलिक्क खोल्न साथ ट्याप्प समातेर ख्वाट्ट खाने। ओके, 2 ग्लास पानी तिनै खाए पनि हुन्छ, तर धेरै नखानु, धेरै खायो भने बाढी आउँछ टोयलेटमा। है। मन तातो पानी, चिसो पानी खानु हुँदैन, तातो पनि खानु हुँदैन, मन तातो पानी। मन तातो पानी किन त भन्नाले यसले आन्द्रालाई फुलाइदिन्छ। आन्द्रा फुकेपछि दिशा खुर्रुक सुरुक सुरुक आउँछ, नत्र भने कब्जियत हुन्छ, ग्यास्ट्रिक हुन्छ। ओके, आन्द्रा फुकिनुपर्छ, त्यसको लागि मन तातो। क्लियर छ? पहिलो काम के त? पानीबाट सुरु गर्ने। क्लियर भयो? 2 ग्लास। यो सकिन्छ कि सकिँदैन? यो व्यावहारिक छ छैन सर? व्यावहारिक छ। मैले व्यावहारिक मात्रै कुरा गर्छु है, व्यावहारिक कुरा। दोस्रो कुरा, अब यो त पेटको लागि भयो, अब यो दिमागलाई चाहिँ फ्रेस बनाउनको लागि, खुसी बनाउनको लागि। अनि एउटा कुरा भनिदिनुपर्छ मैले, यो खुसी भनेको टेक्निकल्ली खुसी भनेको के त भन्नाले यो खोपडीबाट एउटा केमिकल निस्कन्छ, त्यसलाई एन्डोर्फिन्स भनिन्छ। त्यो एन्डोर्फिन्स भन्ने केमिकल निस्केपछि मात्रै खुसी हुन्छ मान्छे। यदि एन्डोर्फिन्स निस्केन भने दुखी हुन्छ। त्यो दुखी हुनु पनि केमिकलै हो फेरि, त्यो स्ट्रेस हर्मोन हो। के अरे? स्ट्रेस हर्मोन, त्यसलाई कार्टिसोल भनिन्छ। अरू पनि हर्मोनहरू छन्। यानि तपाईँलाई खुसी बनाउने र दुखी बनाउने दुवै चिज यही खोपडीमा छ। एउटाको नाम एन्डोर्फिन्स, अर्को नाम कार्टिसोल। नाम चाहिँ सम्झनुहोस् है, एउटाको नाम के अरे? एन्डोर्फिन्स, जसले खुसी बनाउँछ। यो दुखी बनाउने, तपाईँलाई पीडित बनाउने कार्टिसोल। कार्टिसोल अरू पनि छन् हर्मोनहरू, खुसी बनाउने पनि अरू छन्। अहिले तपाईँले बुझ्नुको लागि मैले दुईवटा मात्रै भने। भनेको मतलब तपाईँलाई दुखी बनाउने भिलेन पनि यही छ, तपाईँलाई खुसी बनाउने चाहिँ परी पनि यही छ, अथवा तपाईँलाई खुसी बनाउने तत्त्व पनि यही, दुखी बनाउने पनि तत्त्व पनि यही। ओके, घर परिवार संसारले तपाईँलाई दुःख दिए जस्तो त लाग्छ, तर उनीहरूको कारणले दुखी हुने होइन, किनकि उनीहरूको कारणले सुख हुने पनि होइन। लज्जा लज्जा लज्जा। यो कुरा याद राख्नुहोस्, दुनियाँका कोही पनि मान्छेको कारणले तपाईँलाई दुखी बनाउन सक्दैन जबसम्म यहाँबाट दुखी बनाउने केमिकल निस्कँदैन, मरिने दुःख हुँदैन। अनि दुनियाँका कोही पनि मान्छेले तपाईँलाई सुखी पनि बनाउन सक्दैन, सुखद समाचार। त्यसकारण केटाको पछि नलाग्नु, केटीको पछि नलाग्नु, किनकि उनीहरूले खुसी बनाउने नै होइन, यहाँबाट बन्ने हो। या उनीहरू त जोकर फाल्टाहरू, राइट? खुसी बनाउनलाई पनि यो केमिकल चल्नुपर्छ, दुखी बनाउनलाई पनि यहाँकै केमिकल चल्नुपर्छ। त्यसकारण तपाईँलाई खुसी बनाउने र दुखी बनाउने दुवै के त? केमिकल। एउटाको नाम एन्डोर्फिन्स, अर्को नाम कार्टिसोल। ओके, अब यति भनिसकेपछि मैले तपाईँलाई खुसी बनाउने यो तपाईँभित्रको खुसी निकाल्नु पर्यो। यहाँ निकाल्न सकेन भने केटीमा, केटामा, रक्सीमा, जाँडमा, चोटमा, मोजमा, मस्तीमा खुसी खोज्छ नि मान्छेले, खसीमा। No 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 no, खुसी यहाँ हुन्छ। यो खुसी यहाँबाट निकाल्ने कसरी त भन्नाले यो केमिकल हो, त्यो केमिकललाई निकाल्ने तरिका सबभन्दा सजिलो गजबको तरिका चिसो पानीले नुहाउनु बिहान उठ्न साथ। यो सम्भव छ? सबैलाई सम्भव हुन्छ त्यहाँ? त्यो मलाई थाहा छैन उहाँहरूको कुन स्तरमा पानी भएको ठाउँमा नभएको ठाउँमा कहाँ हुनुहुन्छ? म मलेसिया गएको छैन, के हुन्छ स्ट्याटस मलाई थाहा छैन, सरलाई थाहा होला। त्यो सम्भव छैन? सम्भव छ। अनि चिसो पानीले नुहाउने, सर साबुन घस्नु पर्दैन, याद राख्नुहोस् यो कुरा, स्याम्पू घस्नु पर्दैन, यो हप्तामा एकपल्ट मात्रै घस्ने चिज हो, किनकि यो केमिकल हो। केमिकल भनेको शरीरको लागि कहिल्यै फाइदाजनक हुँदैन, राइट? त्यसकारण साबुनको पैसा पनि बचाउनुहोस्, स्याम्पूको पैसा पनि बचाउनुहोस्, हप्तामा एक दिन भए पुग्छ। त्यसको मतलब कहिल्यै चाहिँ युज नगर्ने होइन कि हप्तामा एकचोटि साबुन स्याम्पू लगाउनुहोस्, अरू दिनमा पानी सरर खन्याउनुहोस्। चिसो पानी चाहिँ सरर छालामा पर्न साथ नै एन्डोर्फिन्स रिलिज हुन्छ। के अरे? एन्डोर्फिन्स। एन्डोर्फिन्सले तपाईँलाई आनन्द महसुस गर्छ। त्यसकारण अक्सर मान्छेहरू बाथरुम सिङ्गर हुन्छन्, नुहाइरहेको बेला ला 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 है। अक्सर मान्छे अरू ठाउँमा कहिल्यै गीत नगाउने मान्छे बाथरुम सिङ्गर हो, बाथरुममा गुनगुनाइरहेको हुन्छ। किन थाहा छ? किनकि त्यो एन्डोर्फिन्स रिलिज हुन्छ। राइट र रङ? अनुभव के हो? टोयलेटमा हामी बढी खुसी हुन्छौँ है। हो, त्यसकारण चिसो पानीले तपाईँलाई एकातिर स्वस्थ बनाउँछ। के बनाउँछ? स्वस्थ। अब नेपालको कन्टेक्स्टमा हेर्नुहोस्, नेपालमा 100 भन्दा बढी भाषाभाषी छन्, जनजाति जाति छन्। बिहान उठ्नासाथ रक्सी खाने चाहिँ जात पनि छन् यहाँ, बिहान उठ्नासाथ चिसो पानीले नुहाउने जात पनि छन्। हो, क्लियर हो? त्यो को हो के हो त्यो तपाईँले जान्ने कुरा हो। तर त्यस्तो छ। अब तपाईँलाई एउटा प्रश्न के त भन्नाले त्यो बिहान उठ्नासाथ चिसो पानीले नुहाउने मान्छेहरू बढी स्वस्थ, बढी चलाख, बढी ठुल्ठुलो पदमा पुगेको, बढी पैसा कमाएको देखिन्छ कि बिहान उठ्नासाथ रक्सी पिउनेहरूले? ल भन्नुहोस् त। That's it. यहीँबाट सिक्नुहोस्। त्यो को हो के हो हामीलाई चाहिँदैन, तर त्यसको परिणाम हेर्नुहोस् त। उठ्नासाथ रक्सी पिउनेहरू अहिले पनि दबिएर बसेका छन् धेरै मान्छेहरू, तर उठ्नासाथ पानी खन्याउनेहरू कहाँ कहाँ पुगे पुगे, यो सबैलाई थाहा छ। राइट? राइट र रङ? त्यसकारण कहाँ कहाँ पुग्ने हो भने पानी खन्याउने हो। Simple, very simple. Life भनेको हो धेरै सिम्पल छ, नजानेपछि धेरै कम्प्लेक्स हुन्छ। खाना यसरी खाने ठाउँमा यसरी खान थाल्यो भने गाह्रो हुँदैन, यसरी गरेर त भएन, राइट? खाना त यसरी खा सजिलो नि। त्यस्तै खुसी भनेको पनि यसरी आउने चिज। त्यो परमात्माले सबैलाई खुसी बनाउनको लागि यहाँ केमिकल दिएकै हो, तर यहाँको केमिकल प्रयोग नगरिकन बाहिरको बजारको केमिकल प्रयोग गर्न थाल्यो भने सत्यानाश हो। त्यसलाई रक्सी, जाँड, चुरोट, मोज मस्ती के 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 भनिन्छ। सुरुमा मोज मस्ती, पछि सास्ती। ओके, त्यसकारण मैले पहिलो कुरा भने तपाईँलाई पानी पिउनुहोस्, पेट सफा। दोस्रो कुरा भने पानी खन्याउनुहोस्, ह्याप्पी हुन्छ। दोस्रो। ओके, अब तेस्रो कुरा, तेस्रो कुरो घाम त लाग्ने नै देश होला नि, त्यो घाम त्यो म नगएको ठाउँमा के गाएर त भएन। घाम लाग्ने, घाम भनेको से काम छोडेर ताप्नुपर्ने चिज, याद राख्नुहोस् यो कुरा। सित्तैमा त्यो पनि फ्रीमा त हुन्छ नि घाम, तिर्नु त पर्दैन पैसा घामको लागि है। किनभने घामको मात्रा पुगेन भने भिटामिन डी शरीरमा बन्दैन। भिटामिन डी नबन्नासाथ के हुन्छ? पहिलो शरीर चाहिँ कटकट कटकट कट खान थाल्छ, दुख्न थाल्छ, यहाँदेखि यहाँदेखि। अब त्यतिकै तपाईँहरू काम गर्न जान लाग्नुभएको परदेशमा, त्यो त शरीर दुख्छ दुख्छ, 100% स्योर त्यो त हो। शरीर दुख्ने चान्स त 100% त्यो त, किनकि धेरैको अनुभवै के त जिउ दुख्ने, यहाँ दुख्ने, यहाँ दुख्ने, यहाँ दुख्ने, यहाँ दुख्ने, राइट? त्यो दुखाइको सबभन्दा नजिकको औषधि के त भन्दा घाम, फेरि पनि घाम, फेरि पनि घाम। त्यसकारण घाम ताप्नुपर्छ एकदम। यो पिठ्यौँबाट, पिठ्यौँलाई चाहिँ खोलेर चट्ट कम्तीमा 10 मिनट, 10 मिनट्स, बढीमा आधी घन्टा बिहानको घाम। त्यो पाएन भने बेलुकाको घाम पनि चल्छ। जहाँ तापे पनि हुन्छ, तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहाँ पनि घाम आयो भने राम्रै कुरा हो। पार्कमा आउन सक्छ, छतमा, घरको छतमा आउन सक्छ, घाम जहाँ आउँछ, अथवा कोठामा छिर्यो भने सबभन्दा राम्रो। अब त्यो घाम पुगेन भने एउटा कुरा शरीरमा कटकट खाने, शरीर दुख्छ, मसल्सहरू दुख्छ, त्यो सबभन्दा ठुलो अभिशाप हुन्छ हामीलाई। किनकि साह्रै दुख्यो भने मान्छेको मन चञ्चल हुन्छ, दुखी हुन्छ, अनि घरको याद बढी आउँछ, राइट? काम गर्न गएको मान्छे घरको याद आयो भने त बर्बाद फेरि। ओके, त्यसकारण त्यो दुखाइबाट बच्नको लागि घामलाई सेवन गर्नुहोस्। 10 minutes to 30 minutes सम्भव छ? अब त्यहाँ गएपछि थाहा हुन्छ त्यो, तर मलाई जहाँसम्म लाग्छ यदि घाम लाग्ने देश हो भने प्रब्लम छैन, तर युरोप जस्तो देशमा त त्यो सम्भवै हुँदैन। फेरि 6 महिना घाम लाग्दैन युरोपका धेरै देश। त्यस्तो ठाउँमा त्यहाँ मान्छेहरू आधी जति मान्छे डिप्रेसनमा जान्छ। अर्को समस्या, घाम परेन भने शरीर दुख्यो त जबरजस्ती शरीरलाई त्यहाँ उठाएर लगाउँला, काम गरौँला, तर मन दुख्यो भने उठ्नै मान्दैन। मन दुख्यो भने यो शरीरलाई उठाउँदैन मनले, अनि नेगेटिभ विचार आउँछ, त्यसलाई डिप्रेसन भनिन्छ। याद राख्नुहोस्, डिप्रेसन भन्ने संसारको सबभन्दा खतरनाक एपिडेमिक रोग हो अहिलेको युगमा। एपिडेमिक भनेको महामारी, जो पैसो नभएको मान्छेलाई पनि हुन्छ, भएको मान्छेलाई पनि हुन्छ, असफल मान्छेलाई पनि हुन्छ, सफल मान्छेलाई पनि हुन्छ। Can you imagine? त्यस कारण यसलाई महामारी 20औं शताब्दीदेखि 21औं शताब्दीसम्म आउँदै पनि डिप्रेसन बढ्दो छ। अनि यो डिप्रेसनका थुप्रै कारणमध्ये एउटा भाइटामिन डीको अभाव। अनि भाइटामिन डी चाहिँ तरकारीमा हुँदैन, मासुमा हुँदैन, कहीँ पनि हुँदैन भिटामिन डी, एक्सेप्ट घामैमा हुने होइन। फेरि घाम परेपछि शरीरले आफैले बनाउँछ, त्यो पुगेन भने डिप्रेसन सुरु हुन्छ। डिप्रेसन भनेको त्यसको पहिलो लक्षण निद्रा लाग्दैन, दोस्रो लक्षण डर लाग्छ, तेस्रो लक्षण कसैसँग बोल्न मन लाग्दैन। Can you imagine? Unsocial हुन्छ। धेरै पाक्यो भने त आत्महत्या गर्ने मन लाग्छ, आत्महत्या गर्ने मात्रै विचार आउँछ। सुरु सुरुमै डिप्रेसन हुनासाथै उसले हाँस्न छोड्छ, साथीहरूसँग भेट्न छोड्छ, एक्लै एक्लै मात्रै बस्न खोज्छ। त्यो भयो भने त त्यो सिद्धि त्यो। त्यो हुनलाई धेरै कारण चाहिँदैन, घरमा चाहिँ त्यहाँ समस्या आएर हुने हो पर्दैन, त्यो काम नपुगे पनि हुन्छ त्यो। Can you imagine? Simple कुरा। त्यसकारण एट एनी कस्ट घामको महिमा बुझ्नुहोस्। घाम ताप्ने हो भने अझ चिया खाँदै अथवा तपाईँले काम गर्दै केही गर्दै घाम तापे पनि हुन्छ, तर घाम चाहिँ ताप्नु पायो भने दुखाइको समस्या पनि कम हुन्छ, डिप्रेसन त हुँदै हुँदैन। त्यो कारणले लुगा फुकाएर अब कति फुकाउने, अब यताको मात्रै है, अब कति फुकाउन मिल्छ त्यो त देशकाल परिस्थितिको कुरा हो, फेरि कसको अगाडि भन्ने पनि कुरा हुन्छ फेरि है। ओके, त्यो यस्तो कुरा नसोध्नुहोस् न, मिलाई मिलाई गर्नुहोस् न। ओके, ठिक छ, उहाँ सरले सोध्नु भएको लुगामाथि घाम छिर्दैन, यो कुरा बुझ्नुहोस्। इनकेस त्यस्तै पर्यो भने तपाईँले यो गन्जी लाउनुहोस् हाफ, यहाँबाट यहाँबाट एक्सपोज हुनु पर्यो कि शरीर जसरी पनि। अब यस्तो भयो भने त घाम छिर्दैन, यस्तो भयो भने त छिर्छ नि, अब हाफ स्लिभ मात्रै भए पनि छिर्छ नि, तर फेसबाट घाम लिनु हुँदैन, फेरि फेसमा दाग आउँछ फेरि, राइट? अनि दिउँसोको घाम हुँदैन फेरि, यो पनि बुझ्नुहोस्। घाम त घाम, त्यो टन्टलापूर्ण घाम हुँदैन फेरि, त्यसले त छालाको क्यान्सर गरिदिन्छ फेरि। त्यस कारण बिहानको घाम कि साँझको घाम, धेरै चाहिँदैन, 10 मिनटदेखि आधी घन्टा। क्लियर भयो? तिनवटा कुरा। अब चौथो कुरा मैले फेरि पहिलो बिन्दुमै छु, स्वस्थ रहनको लागि। स्वस्थ रहनको लागि एक्सर्साइजको कुनै विकल्पै छैन, कुनै पनि विकल्प हुँदैन व्यायामको। याद राख्नुहोस्, व्यायामले शरीरलाई स्वस्थ राख्नु मात्रै होइन, व्यायामले हाम्रो बुद्धिलाई जहिले पनि तीक्ष्ण बनाइराख्छ। किनभने व्यायाम गर्दाखेरि ब्रेनबाट एउटा केमिकल निस्कन्छ, BDNF, brain derived neurotrophic factor. यदि त्यो केमिकल निस्किएन भने हाम्रो ब्रेन चाहिँ छिटो चाहिँ साङ्ग्रो भएर जान्छ, बुढो भएर जान्छ, जसको कारणले गर्दा मेमोरी लस हुनु, कन्फ्युजन भइरहनु, थुप्रै कुरा हुन्छ। अनि दुनियाँमा रक्सी पिउने, जाँड पिउने र यस्तैमा पैसा खर्च गर्ने मान्छे पनि कम छैनन्। हाम्रा छोराछोरी ड्रग एडिक्ट भयो भनेर आमा बाबालाई चाहिँ बडा पीडा भइरहेको हुन्छ। त्यो जम्मै हुनुको कारण के त भन्नाले हामी मुड यदि ह्याप्पी भएन भने मान्छेले ह्याप्पिनेस चाहिँ जहाँबाट पनि खोज्छ। अनि त्यही ह्याप्पिनेस खोज्ने क्रममा जाँड, रक्सी, चुरोट आदि इत्यादि सबै खाइदिन्छन्। अनि गजबको कुरा, जो एक्सर्साइज गर्छ रेगुलर, त्यो मान्छेलाई न जाँड चाहिन्छ, न रक्सी चाहिन्छ, न चुरोट चाहिन्छ। किनकि जाँड रक्सी चुरोटबाट अलिक खुसी हुनलाई त खाएको हो त्यो, होइन? त्यो खुसी आफै हुन्छ। त्यसकारण एउटा कुरा बुझ्नुहोस्, हामीले विदेश जानु भनेको केही पैसा ल्याउनु, त्योभन्दा बढी काम सिक्नु, त्योभन्दा बढी अनुभव बटुल्नु हो। लाइफको एउटा पाठशाला भनेर बुझ्नुहोस् त्यसलाई। We are going to the different kind of university. त्यसलाई इन्फर्मल युनिभर्सिटी जस्तै हो, त्यो सिक्न गएको हो एउटा कुरा। पैसा त थोरै आउला, तर ज्ञान धेरै आउन सक्छ, धेरै कुरा सिक्न सक्छौँ त्यहाँबाट, धेरै अनुभव बटुल्न सक्छौँ। त्यसकारण यसलाई तपाईँले एउटा ठुलो अवसरको रूपमा लिनुपर्छ, किनकि त्यहाँबाट चाहिँ केही पैसा, ठुलो अनुभव, ठुलो ज्ञान आउँछ, व्यावहारिक ज्ञान। र त्यो ज्ञान तपाईँले देशमा आएपछि प्रयोग गर्न मिल्छ यदि सिक्नुभयो भने। होइन तपाईँलाई दुःख लाग्यो, कन्फ्युजन भयो, पीडित भयो भने चाहिँ रक्सी खोज्न जान्छ, त्यहीँ बियर खोजेर गएर बस्छ, राइट? त्यसकारण त्यो नहोस्। त्यो भयो भने तपाईँको स्वास्थ्य पनि जान्छ, त्यो भयो भने तपाईँको परिवार पीडित हुन्छ, धेरै परिवार पीडित भयो भने देशै पीडित हुन्छ। त्यसकारण ती सबैबाट नेचुरल्ली बच्न सकिन्छ if you observe exercise, physical exercise. त्यो एक्सर्साइज जे पनि हुनसक्छ। केही भएन भने म तपाईँलाई एउटा व्यावहारिक एक्सर्साइज बताउँछु। तपाईँ बस्ने त्यहाँ मलेसियाको कोठामा भिट्टा त हुन्छ नि होइन, कम्तीमा न्यूनतम। किन भनेको त भने पुरुषको लागि सबभन्दा राम्रो व्यायाम भनेको यो हो। अलिकति हट्नुहोस् त, यो पुसअप हो यो, हेर्नुहोस् त, 1 2। अब यो गर्दा त सजिलो छ अहिले, तर दुई चारपल्ट मात्रै सजिलो हुन्छ। 200-400 पुर्याउनु पऱ्यो भने बाउको होइन बाजेको बिहे देखिन्छ। ओके, यो व्यायाम तपाईँले कम्तीमा चाहिँ आधी घन्टा, एउटा उदाहरण दिएको मैले, केही छैन भने भित्ता ढकेलेर बस्नुहोस् है, किनकि पुरुषको लागि महिलाको लागि पनि हुन्छ। त्यसले यो मसल्सहरू सेपमा ल्याउँछ, अनि त्यसले पनि केमिस्ट्री चाहिँ चेन्ज गर्छ, जसको कारणले गर्दा तपाईँलाई कन्फिडेन्स बिल्ड गर्छ। त्यहाँ टेस्टोस्टेरोन हर्मोन, खास त सेक्स हर्मोन हो, जसले तपाईँलाई कन्फिडेन्स बिल्ड गर्छ। यस, तपाईँलाई आत्मविश्वास बढाइराख्छ यदि यो मसल्समा ताकत रह्यो भने। ओके, त्यस कारण यो व्यायाम, अनि यो व्यायाम एउटा व्यावहारिक व्यायाम भयो। अब यो यसरी गर्ने ठाउँमा यसरी पनि गर्न सकिन्छ, सबैले गर्ने त यसरी नै हो, यसरी पाइएन भने त्यसरी गरौँ भनेको। त्यो यो त जहाँ पनि पाइन्छ, बरु यो अव्यावहारिक हुनसक्छ, यो त व्यावहारिक छ। त्यो त कारखानामा पनि फुर्सद पाएपछि गर्दा हुन्छ होइन। मान्छे छ भने चाहिँ टोयलेटमा गएर गर्ने, टोयलेटभित्र त कोही हुँदैन नि, अनि चिन्ता गर्नु पर्दैन, हाम्रो जस्तो टोयलेट सायद नहोला। ओके, अनि अर्को एउटा व्यावहारिक व्यायाम भनेको वाक। सबभन्दा सेफ साइड भनेको 10,000 पाइला हिँड्नु दिनको, 10,000 to 15,000 पाइला। अनि 10,000 पाइला कसरी हिँड्ने त भन्नाले गफ गर्दै होइन, त्यो हिँड्ने तरिका चाहिँ ओके, बिचमा कोही आयो भने यो ठट्टा गरेको साँच्चै होइन है। ओके, यसरी तपाईँ फटाफट चाहिँ जति फास्ट हिँड्नुहुन्छ त्यति अक्सिजनको लेभल बढ्छ शरीरमा, अनि जति अक्सिजनको लेभल बढ्छ त्यति ब्रेन फ्रेस हुन्छ, शरीरमा फुर्ती, ब्रेनमा आनन्द आउँछ। ओके, अहिले हामीले यत्रो खुसीको कुरा गऱ्यौँ नि, आखिर त हामीले कमाउने किन, बिहे गर्ने किन, सन्तान जन्माउने खुसीको लागि। खुसी त यति गरे जति पनि आउँछ, यति गरे पुग्ने, कहाँ कहाँ सोचेर बस्या है। मान्छे धेरै धेरै सोध्छन् क्या, बेसिक निड्सहरू यिनीहरू हुन्। अरू भनेको त भए पनि नभए पनि खासै फरक पर्दैन, अलिअलि फरक पर्ला, तर मूल कुरा यो भएन भने फेरि सबै कुरा फेलियर गराइदिन्छ। ओके, सो व्यायाम यो भएन भने कुनै पनि व्यायाम हुन्छ, जस्तै यो जम्प गर्नु, यो पनि व्यायाम हो। जस्तै हामीले एरोबिक्स है यस्तो, अब यो त नेटमा यति प्रोग्राम हुन्छ, गएर युट्युबमा गएर कार्डियाक भनेर टाइप गरे पनि हुन्छ। यहाँ चाहिँ 20 मिनट 30 मिनटको लागि त म्युजिकसहित चाहिँ थुप्रै व्यायामहरू छ, तपाईँले चाहिँ खोज्न सक्नुहुन्छ त्यसलाई। तर यो मैले किन भनिरहेको भने यदि तपाईँले व्यायाम जोड्नु भएन भने बिरामी पर्छ, कमजोर हुन्छ, माइन्ड खिन्न हुन्छ। त्यो खिन्न हुनासाथ अनि चाहिँ नेगेटिभ विचार आउँछ। नेगेटिभ विचार आएको मान्छेले प्रगति कहिल्यै गर्दैन जीवनमा, खुसी पनि गयो है, सबै कुरा गयो। त्यसकारण यो बेसिक चिजलाई जोगाउनु पर्छ।